हेलो साथीहरू नमस्कार, के छ खबर? आरामै हुनुहुन्छ होला होइन? म चाहिँ यहाँ 360 भ्यू लिइरहेको छु। यहाँ केटाहरू काम गरिरहन्, म त खालि हेर्ने मात्रै हो। यो अब यसपालि गाउँघरको रमाइलो चलिरहेछ। ल अब एक महिनासम्म जान्छ होला यस्ता भ्लगहरू होइन। अनि राम्रोसँग बोक है, राम्रोसँग।
गाडुमा
ओइ हेलो, हेत्तेरी यसरी बोक, उचाल, मार जोरा, हैँसे, ओइ मार जोरा,
छाड गाडु छाड
ढुङ्गा बिजो नि त खुट्टामा।
यसरी।
चप्पलमा लाग्यो
ढुङ्गा बिज्यो, ढुङ्गामा खुट्टा बिज्यो कि खुट्टामा ढुङ्गा बिज्यो? कस्तो भयो अरे? यहाँ डनहरू फेरि खनिरहेछन् यसरी। आज खासमा आलु लगाउने तयारी भइरहेछ। ए के हो यो, सुत्न लाग्छ, काम गर्नेलाई सुत्न लाग्छ, लास्टै काम चोर रहेछ, निकालिदियो होला कामबाट।
तल सल हट्यो।
तर यहाँ एउटा कुरा राम्रो लागेन कि यो गाँजा पाल्ने रहेछन् कि यो मान्छेहरू, गजेडीहरू।
ले
यो ऊ झाडुको ऊ हुन्छ नि यो अमृतसरको,
तानी मुन्डानी
त्यही हो यो।
अहिले क्या देखिने ल
मुन्टा माथि
ल अर्को राम्रोसँग लैजा है, राम्रोसँग लैजा। म चाहिँ यसो भ्लग स्लग बनाउँछु, पैसा कमाउनु परेन। यहाँ बारीमा खुर्सानी छ टन्नै। ए ओहो हत्तेरी, भर्खर 3 रोटी खाएको त यसले निकाल्नै सकेन।
कहाँ तिनचोटि
ल समात समात, कति हो त नि खायो? ल समात यहाँ। ऐ हेत्तेरी, त बोके एक्लै, म त कहाँ बोक्छु त नि?
त्यो त माथि राख्थ्यो भने त मुन्टामा।
हँ खै यहाँ यो माथि राखिदियो त। म त यहाँ रिपोर्टर मात्रै हो, यहाँ यस्तो यस्तो तिमीहरूको रिपोर्टिङ गर्नु परेन। हामी थोरै काम गर्दा आयो। गाउँघरको रमाइलो पार्ट 2 आउँदैछ है गाइज। यहाँ भन्टाहरू यहाँ जति पनि छन्।
यत्रो रुखमा बैगुन कस्तो लाग्यो।
मल राम्रोसँग बोक्नु है,
Hi guys, I am here.
खै थम्बनेलमा हाल्नुपर्छ अलिकति ज्यादा।
फोटो खिच्ने?
अब खासमा यो यही बारी हो हामी आलु लगाउने चाहिँ नि। पुरै ड्याडी लागिसकेका छन्। मलाई यहाँ भाँडाले हान्न सक्छन् फेरि यहाँ। अहिले मैले यहाँ मोबाइल मात्र चलाएको छु भने त्यस्तो छैन, स्ट्यान्ड नै हल्लिनु रहेछ, कामै छैन। अब म चाहिँ आलु लगाउन लागेँ। यसरी स्ट्यान्ड यहाँ राखेर कसरी लाउँछन् केटा आलु म देखाउँछु आज यहाँ।
यिनीहरू घरेलु आलु पहाडी,
हँ
यिनीहरू घरेलु
घरको हो यो? खैले म खान्छु, पहिला त्योमा हाल्ने।
घरेलु आलु
ए
पहाडी यसो बगाएर हाल्यो,
अँ अलि बाक्लै हाल्नुपर्छ भयो त, गरेर गरेर बोइल बनाइकिन त्यो त।
धान हाल्ने,
तल्लैसम्म हाल्ने होइन? हालिदेऊ
हाल्नु
पहिला बिउ हाल्नु पऱ्यो, यसरी हाल्नुपर्छ।
पतला पतला हाल्छ, धेरै बगाल त नहाल,
यहाँ त देखियो देखिएन त।
एउटामा दुइटा दुइटा हालिदिने हो।
दुइटा किन हाल्नु ढुठे।
यो चाहिँ हाम्रो घरको अर्ग्यानिक आलु हो होइन, यो एकदम मिठो हुन्छ खानालाई। यो पनि छ ट्याप्पा खाने, देखिरह नि यस्तो छ यहाँ दामी दामी। यहाँ मल बोक्नेहरूको पनि एकदमै भिडभाड छ। वाह वाह, ब्राभो ब्राभो, सही छ सही छ। ल
अनि घर सियोपत्ती हाल्ने हो नि।
नै नै बाक्ला हुन्न त, खै मम्मीलाई सोध न।
तराईतिर त त्यसरी हाल्ला सियोपत्ती।
कहाँ
तराईतिर
तराईतिर जस्तो कहाँ हुन्छ त नि यहाँ। खै म पनि काम चोरी गरिदिउँ त।
अहिलेसम्म यसलाई म घर मिडा हाल्ने धेरै
ल अनि तैँले लगाइदिनु त, म नजिक ल्याउनु लाग्छु के,
त्यो पनि भएन। तराईको स्टाइलमा लगाउने भने के यस्तो यो सियो खन्ने गाइजहरू
यसरी खन्न पर्छ।
ल यताबाट हालेर लैजाने, अर्को टोकरी कहाँ गयो?
तपाईँ त्यति भयो तर पनि
एकजनाले खडे तिनवटा त्यहाँ खन्नेमा लाग्यो, यहाँ आलु हालिदिएको।
ल्या ल्या।
के हो
किताब जहाँ हातले समानो हाल्दै ल यही फोटो टन्न थोथोले जाने हाल्दै
यस्तो चाहिँ केटा हो खनाइ होइन यहाँ बारी। म फेरि कस्तो ह्यान्डसम देखिएँ भने। के
सबले गराले
अरूले पुरा गरेको छ त भने गाउँकाले
ल जल्दी जल्दी काम गरौँ, जल्दी जल्दी।
हो भने हाम्रो सन्तानले नगरेको
तर मौसम दामी देखिरहेछ आज।
यिनले गराले
कोही भने बन्नै त गरौँ न
बिमलाले गरिहाल्यो।
यहाँ बिजुलीको पिलर छ।
लाइट आइगयो भयो।
यो दसैँमा लाइन छोड्ने भनेको थियो।
तर हाम्रो गाउँ एकदम राम्रो ठाउँ हो। यो देखिने माथिको डाँडाहरू चाहिँ पछि लाली गुराँसले एकदम ढकमक्क फुलेको हुन्छ लाली गुराँसहरू।
ढकमक्क हुन्छन्।
यो पुरै डाँडैभरि रातो देख्न सकिन्छ यहाँ पुरै, यहाँदेखि माथि यो डाँडासम्म पुरै होइन।
त्यहाँ गइहाल्छ हामी।
यो खतरा हुन्छ यहाँबाट, यस्तो हुन्छ। यहाँ काफलहरू उत्तिकै पाउँछ, यहाँ जे पनि पाउँछ यहाँ। मैले सबै नदेखाएर मात्रै हो यहाँ सबै। अब मौसममा हरेक सिजनमा बस्न पाइँदैन नि त गाउँतिर, त्यही भएर हो, नत्र यहाँ कस्तो खतरा हुन्छ। हामीले चाहिँ आलु चाहिँ तपाईँको यति उता माथिदेखि यति लगाइसक्यौँ होइन। यो चाहिँ घरको लोकल आलु थियो हाम्रो स्पेसल। यता चाहिँ अब यो चाइनिज आलु, साटा आलु भन्छ, ठुल्ठुलो टुवाके, त्यो वाला लगाउँदैछन् केटाहरू। म त खालि यसो हेरिदिने मात्रै हो इन्सपेक्सनमा।
काम हो
आलुको बिउ अलि बाङ्गो राखेको सिधा राखेको यति चेक गर्ने मात्रै हो। यिनीहरू चाहिँ खन्ने सन्ने यिनीहरू हुन्। ए सेरेलाई लात्तीले चुट्यौ कि। अब थोरै छ, तर यो पुरै बारी सबै आलु लगाउने प्लान हो आज हाम्रो पुरै है गाइस। यहाँ भाजी अलि पातला हाल है मम्मी, धेरै बाक्लो नहाल।
भनिहाल्छ।
पातलो छ
ओके, करिब करिब अब हाम्रो आलु लाउने अन्तिम चरणमा छ। यो माथिल्लो भाग मात्रै। के हो यो?
जन्देउ न
यस्तो चक्लेट म I don't like, मलाई चक्लेट मन पर्दैन के।
खानु न, म खाँदैन।
ल्याए म खान्छु पढापढ।
ल यहाँ बुवालाई दियो चक्लेट। चक्लेट
म घाममा टल्का छु किन गोरी देखिया छु।
हप्सी देखिएको छ, हप्सी। खन्दा खन्दा खतम भयो। अब यसो यति सकाएर रेस्टमा जानु पऱ्यो होइन। यो पुरै बारी आलु लगाउने प्लान हो यो साल। हाम्रो आलु खेती हुन्छ यहाँ सुन्तला बारीभित्र आलु खेती
I don't like मिठो मेरो दाँत।
होइन। यहाँ उखुहरू पनि छ टन्नै, सुगर can. My God, पानीको बोतलमा पानी सकियो। यहाँ सुन्तला खाँदै काम गर्दै गऱ्यो, सुन्तला पाकेको छैन राम्रोसँग अहिले, त्यस्तै छ जिन्दगी। टोक्छन्। यहाँ घरमा मौरीको आगमन भयो आज। Welcome welcome मौरी, यसो दसैँमा। यहाँ यहाँ
सलाम मौरी बस, हात जोडाएको छ मैले महाराज।
आऊ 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 आऊ
मौरी बस्यानु पो हुन्छ।
गाह्रो पनि बनाउनु पर्ने होला।
न तर निको नै होला।
ए ऊ गाह्रो अर्को गाह्रो पनि
आऊ मौरी आऊ, बस बस। आज कहाँबाट आयो त्यो केटाहरू?
हाँ
गाह्रो दुई तिन
एउटा तल्लो खेर लगायो क्या हो?
छन् के भने त्यहाँबाट यो तल्लो फेर लैजाहाल्यो।
अझ पानी
र त्यहाँ खोल्पीमा ठाउँ छ कि म भित्र हेरेर आउँछु है।
ल्याइ।
त्यो ठाउँ ज्या ज्या बाहिर निकाल्छ।
फेरि जाऊ सब बाहिर।